आकाशवाणी हो। अब विश्व सभाबाट समाचार सुन्नुहोस। प्रथममा मुख्य समाचार। राष्ट्रपति द्रौपदी मुर्मू 3 दिने भ्रमणमा हिज देहरादून पुग्नु भएको छ। उहाँले आज विभिन्न परियोजनाहरूको उद्घाटन र शिलान्यास गर्नुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदी आज बिहारको भ्रमणमा हुनुहुन्छ। उहाँले विभिन्न विकास परियोजनाहरूको शुरूआत र शिलान्यास गर्नुहुनेछ। केन्द्रीय गृहमन्त्री अमित शाहले आज बेंगलुरूमा आदि चुचनगिरी विश्वविद्यालयको नयाँ भवनको उद्घाटन गर्नुहुनेछ। केन्द्रीय रेलवे अनि सूचना तथा प्रसारण मन्त्री अश्विनी वैष्णवले हिज सेन्ट पिटर्सबर्गमा रूसी उप प्रधानमन्त्री एलेक्सी ओभरचुकसित विभिन्न विषयमा बैठक गर्नुभएको छ। अनि भारत र इंग्ल्याण्ड बीचको तेन्दुलकर एन्डरसन ट्रफीको 5 म्याचको श्रृंखलाको पहिलो टेस्ट आजदेखि शुरू हुँदैछ। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मू 3 दिने भ्रमणमा हिज देहरादून पुग्नुभयो। उहाँलाई उत्तराखण्डका राज्यपाल लेफ्टिनेन्ट जनरल गुरमीत सिंह र मुख्यमन्त्री पुष्कर सिंह धामी लगायत अन्य विशिष्ट व्यक्तिहरूले जोली ग्रान्ट विमानस्थलमा स्वागत गरे। राष्ट्रपति द्रौपदी मुर्मुले आज राष्ट्रपति निकेतनमा विभिन्न परियोजनाहरूको उद्घाटन र शिलान्यास गर्नुहुनेछ। उहाँले राष्ट्रपति पार्कको शिलान्यास पनि गर्नुहुनेछ। 24 जूनदेखि राष्ट्रपति निकेतन र राष्ट्रपति तपोवन सर्वसाधारणका लागि खुला गरिँदैछ। राष्ट्रपतिको भ्रमणलाई ध्यानमा राख्दै देहरादूनमा कड़ा सुरक्षा व्यवस्था मिलाएको छ। प्रधानमन्त्री नरेन्द्र मोदी आज बिहारको भ्रमणमा हुनुहुन्छ। उहाँले सिवान जिल्लाको पञ्चरुखी ब्लकको जसौलीमा एक जनसभालाई सम्बोधन गर्नुहुनेछ। श्री मोदीले जसौलीबाट भिडियो कन्फरेन्स मार्फत शहरी विकास, अवजल उपचार, प्रधानमन्त्री आवास योजना र रेलवेसँग सम्बन्धित विभिन्न विकास परियोजनाहरूको शुरूआत र शिलान्यास गर्नुहुनेछ। यी परियोजनाहरूको लागत 5,900 करोड़ भन्दा बढ़ी छ।
प्रधानमंत्री बिहार के सिवान का दौरा करेंगे और कई विकास परियोजनाओं का शिलान्यास और उद्घाटन करेंगे। प्रधानमंत्री मुजफ्फरपुर और बेतिया के रास्ते पाटलिपुत्र और गोरखपुर के बीच वंदे भारत एक्सप्रेस को भी हरी झंडी दिखाएंगे। प्रधानमंत्री अपने ओडिशा दौरे के दौरान 18,600 करोड़ रुपए से अधिक की लागत वाली कई विकास परियोजनाओं का उद्घाटन और शिलान्यास करेंगे। ये परियोजनाएं पेयजल, सिंचाई, कृषि अवसंरचना, स्वास्थ्य बुनियादी ढांचा, ग्रामीण सड़कें तथा पुल, राष्ट्रीय राजमार्गों के खंड और एक नई रेलवे लाइन से संबंधित।
प्रधानमन्त्रीले सारण जिल्लाको मथौरा प्लान्टमा निर्मित अत्याधुनिक रेल इन्जिनको पनि उद्घाटन गर्नुहुनेछ। यो यस कारखानामा निर्मित पहिलो निर्यात रेल इन्जिन हो। यसले पश्चिम अफ्रिकी देश गिनीमा निर्यात गर्न सक्षम बनाउनेछ। प्रधानमन्त्री मोदीले गंगा नदीको संरक्षण र पुनर्जीवन गर्ने प्रतिबद्धता अनुरूप नमामि गंगे परियोजना अन्तर्गत 6वटा ढल प्रशोधन प्लान्टहरूको उद्घाटन गर्नुहुनेछ। यी 1,800 करोड़ रूपियाँ भन्दा बढ़ी लागतका छन्। उहाँले बिहारका विभिन्न शहरहरूको लागि 3,000 करोड़ रूपियाँको लागतमा पानी आपूर्ति, सरसफाई र ढल प्रशोधन प्लान्ट परियोजनाहरूको शिलान्यास पनि गर्नुहुनेछ। यसले जनतालाई सफा र सुरक्षित पानी प्रदान गर्नेछ। श्री मोदीले प्रति घण्टा 500 मेगावाट क्षमताको ब्याटरी ऊर्जा भण्डारण प्रणालीको शिलान्यास गर्नुहुनेछ। यो प्रणाली मुजफ्फरपुर, मोतिहारी, बेतिया र सिवान सहित राज्यका 15 ग्रिड सब स्टेशनहरूमा स्थापना गरिनेछ। श्री मोदीले प्रधानमन्त्री आवास योजना शहरीका 53,600 भन्दा बढ़ी लाभार्थीहरूलाई योजनाको पहिलो किस्ता पनि जारी गर्नुहुनेछ। यस योजना अन्तर्गत सम्पन्न भएका 6,600 भन्दा बढ़ी घरहरूको गृह प्रवेश समारोहको एक भागको रूपमा प्रधानमन्त्रीले केही लाभार्थीहरूलाई घरको चाबी पनि हस्तान्तरण गर्नुहुनेछ। केन्द्रीय गृहमन्त्री अमित शाहले आज बेंगलुरूमा आदि चुचनगिरी विश्वविद्यालयको नयाँ भवनको उद्घाटन गर्नुहुनेछ। श्री शाहले सामाजिक सञ्जाल पोस्टमा विश्वविद्यालयको बेंगलुरू क्याम्पसको उद्घाटन समारोहमा उपस्थित हुने बताउनु भएको छ। केन्द्रीय मन्त्रीहरू एचडी कुमारस्वामी र भी सोमन्ना र राज्यका उच्च शिक्षा मन्त्री डाक्टर शरण प्रकाश पाटिल र विपक्षी दलका नेता आर अशोक पनि यस अवसरमा उपस्थित हुनेछन्। विश्वविद्यालयका उपकुलपति र आदि चुचनगिरी मठका वरिष्ठ धर्मगुरू डाक्टर निर्मलानन्द नाथ स्वामी, जगतगुरू स्वामी परमात्मानन्द र मदारा चेन्नैया स्वामी यस अवसरमा उपस्थित हुनेछन्। केन्द्रीय रेलवे सूचना तथा प्रसारण तथा इलेक्ट्रोनिक्स तथा सूचना प्रविधि मन्त्री अश्विनी वैष्णवले हिज सेन्ट पिटर्सबर्गमा रूसी प्रधानमन्त्री एलेक्सी ओभरचुकलाई भेट्नुभएको छ। बैठक मुख्यतया यातायात, कनेक्टिभिटी, पूर्वाधार र दुर्लभ धातु जस्ता क्षेत्रमा सहयोग बढ़ाउनमा केन्द्रित थियो। श्री वैष्णवले सामाजिक सञ्जाल पोस्टमा बैठक सकारात्मक र फलदायी भएको बताउनु भएको छ। सेन्ट पिटर्सबर्ग स्थित भारतीय महावाणिज्य दूतावासको सामाजिक सञ्जाल पोस्टका अनुसार श्री वैष्णव अन्तर्राष्ट्रिय आर्थिक मञ्चमा भाग लिन रूसको सेन्ट पिटर्सबर्गमा छन्। 18 जुनमा शुरू भएको अन्तर्राष्ट्रिय मञ्चको बैठक भोलिसम्म जारी रहनेछ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
कुछ लोग सोचते हैं योग के लिए फ्लेक्सिबिलिटी चाहिए, लेकिन फ्लेक्सिबिलिटी तो सोच में होनी चाहिए ना। ना कोई बंधन, ना कोई बॉडी टाइप। बचपन हो या 55, व्हील चेयर हो या वर्क फ्रॉम होम, योग सबका हक है।
योग जीवन से जब जुड़ता है, एक सहज क्रिया बन जाता है, तो वो प्रतिपल उसका बेनिफिट देता रहता है।
आइए इस 21 जून हम सब हिस्सा बने अंतर्राष्ट्रीय योग दिवस का और करें स्ट्रेच एंड चिल योग के साथ।
अब रेल समाचार। केन्द्रीय आदिवासी मामिला मन्त्री जुवाल ओरामले आदिवासी समुदायको विकासका लागि सरकारले लगभग 2.5 लाख करोड़ रूपियाँ खर्च गरिरहेको बताउनु भएको छ। आकाशवाणी समाचारसँगको पोडकास्टमा उहाँले विभिन्न मन्त्रालयहरूले यो रकम जनजातिको विकासमा खर्च गरिरहेको बताउनुभयो। आयुष राज्यमन्त्री प्रतापराव जाधवले आकाशवाणी समाचारसँगको विशेष अन्तर्वार्तामा योग केवल एक दिनको कार्यक्रम मात्र नभई जीवनशैली भएको बताउनु भएको छ। उहाँले मानिसहरूलाई आफ्नो जीवन योगलाई समावेश गर्न र परिवारका सदस्यहरूलाई पनि यसतर्फ प्रेरित गर्न आग्रह गर्नुभएको छ। वित्तीय सेवा विभागका सचिव एम नागराजुले हिजो सबै राज्य र केन्द्र शासित प्रदेशका प्रमुख सचिवहरू र ब्याङ्कर समितिका संयोजकहरूसँग भिडियो कन्फरेन्सिङ मार्फत बैठक गर्नुभयो। बैठकको क्रममा उहाँले 1 जुलाईदेखि 30 सेप्टेम्बर 2025 सम्म सबै ग्राम पंचायतहरूमा वित्तीय समावेशीकरणको 3 महिने संतृप्ति अभियानलाई सफल बनाउन सक्रिय सहभागिता र समर्थनको लागि आग्रह गर्नुभयो। कैलाश मानसरोवर यात्रा आज सिक्किमबाट शुरू हुँदैछ। राज्यपाल ओम प्रकाश माथुरले बिहान 8:45 नाथुलाबाट 36 तीर्थयात्रीहरूको समूहलाई झण्डा देखाउनुहुनेछ। पर्यटन तथा नागरिक उड्डयनका अतिरिक्त मुख्य सचिव सीएस रावले राज्यपालले तीर्थयात्रीहरूसँग पनि अन्तर्क्रिया गर्ने बताउनु भएको छ। उहाँले भन्नुभयो, सहज यात्रा सुनिश्चित गर्न विभिन्न विभागहरू मिलेर काम गरिरहेका छन्।
After a break of 6 years, again the team, first batch of Yatris to Kailas Manasarovar, they are going to start our Indian border from Nathula. So for their Yatris, immigration, all the facilities, all the arrangements have been made. Definitely that will be a very successful program.
बेंगलुरूमा आधारित अन्तरिक्ष स्टार्टअप कम्पनी ग्यालेक्साईले भनेको छ कि यसले छोटो अवधिमा पृथ्वीको स्पष्ट फोटोहरू प्रदान गर्न 0.5 मिटर रेजोल्युसन क्षमता भएको आफ्नो दोस्रो उपग्रह निर्माण गरिरहेको छ। स्वदेशी रूपमा विकसित दोस्रो पुस्ताको दृष्टि उपग्रहले रक्षा, सुरक्षा र राष्ट्रिय खुफिया क्षेत्रहरूमा व्यापक र विस्तृत जानकारी प्रदान गर्न sync fusion synthetic aperture radar optical imaging प्रयोग गर्दछ। गत 7 दिनदेखि जारी इरान र इजरायल बीचको युद्ध तीव्र भएको छ। इजरायलले हिजो तेहरानमा रहेको इरानको आन्तरिक सुरक्षा मुख्यालयलाई निशाना बनाएको छ भने इरानले दक्षिणी इजरायलको एक अस्पतालमा मिसाइल आक्रमण गरेको छ। दुवै देशले एक अर्काको महत्वपूर्ण प्रतिष्ठानलाई निशाना बनाएका छन्। यो हालैको इतिहासमा दुई देशबीचको प्रत्यक्ष सैन्य टकरावको सबैभन्दा घातक चरण हो। हिजो इजरायली सेनाले तेहरान, कारज र पायम विमानस्थलमा सरकारी प्रतिष्ठानहरूमा मिसाइल आक्रमण गरेको थियो। दक्षिण इजरायलको बर्सेबामा रहेको सारोका अस्पतालमा इरानको आक्रमणपछि यो आक्रमणहरू गरिएको थियो। यो अस्पताल इजरायली सैनिकहरूको उपचारको लागि मुख्य स्थान हो। अस्पतालमा ठूलो क्षति भएको छ, तर इरानी आक्रमणको डरले यसका अधिकांश भागहरू पहिले नै खाली गरिएकोले ज्यान र सम्पत्तिको क्षति सीमित रह्यो। अमेरिकी राष्ट्रपतिको कार्यालय व्हाइट हाउसले भनेको छ कि राष्ट्रपति डोनाल्ड ट्रम्पले इरान विरूद्ध सैन्य कार्यवाही शुरू गर्ने बारे 2 हप्ताभित्र निर्णय गर्नेछन्। यसले कूटनीतिक समाधान अझै पनि सम्भव छ भन्ने संकेत गर्छ। व्हाइट हाउसका प्रेस सचिव केरोलिन लेभिटले पत्रकार सम्मेलनमा इरान र इजरायल बीचको संघर्षमा अमेरिकाको प्रत्यक्ष संलग्नताको अनुमानको जवाफमा राष्ट्रपति ट्रम्पबाट सिधै सन्देश आएको बताउनु भएको छ। क्रिकेटमा भारत र इंग्ल्याण्ड बीचको तेन्दुलकर एन्डरसन ट्रफीको 5 म्याचको श्रृंखलाको पहिलो टेस्ट आज हेडिङली लिड्समा शुरू हुनेछ। यो म्याच भारतीय समय अनुसार दिउँसो 3:30 शुरू हुनेछ। रोहित शर्मा र विराट कोहली जस्ता वरिष्ठ ब्याट्सम्यानहरूको अनुपस्थितिमा सबैको नजर सेतो जर्सीमा नयाँ भारतीय कप्तान शुभमन गिलमा हुनेछ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा पुनः एकचोटि प्रमुख समाचार।
राष्ट्रपति द्रौपदी मुर्मू 3 दिने भ्रमणमा हिज देहरादून पुग्नु भएको छ। उहाँले आज विभिन्न परियोजनाहरूको उद्घाटन र शिलान्यास गर्नुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदी आज बिहारको भ्रमणमा हुनुहुन्छ। उहाँले विभिन्न विकास परियोजनाहरूको शुरूआत र शिलान्यास गर्नुहुनेछ। केन्द्रीय गृहमन्त्री अमित शाहले आज बेंगलुरूमा आदि चुचनगिरी विश्वविद्यालयको नयाँ भवनको उद्घाटन गर्नुहुनेछ अनि भारत र इंग्ल्याण्ड बीचको तेन्दुलकर एन्डरसन ट्रफीको 5 म्याचको श्रृंखलाको पहिलो टेस्ट आजदेखि शुरू हुँदैछ। सुन्दै हुनुहुन्थ्यो समाचार पूरा भयो। समाचारको अघिल्लो श्रृंखला लिएर बिहान 9 बजी उपस्थित हुने नै छौं। सुन्दै गर्नुहोला आकाशवाणीलाई।